लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज विशेषतः हामीले प्लस 2 लेभल तथा डिप्लोमा लेभल सिटिइभिटी अन्तर्गत फिजिक्सका विभिन्न पोर्सनहरू हामीले अध्ययन गर्दै आइरहेका छौँ। पहिलो कुरो अब हामीले के बुझ्न पर्यो भन्दाखेरि यी सबै तपाईहरुलाई अति महत्त्वपूर्ण छ। त्यो सँगसँगै आज हामीले 1.6 अन्तर्गत चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसन अन्तर्गतका विभिन्न थ्योरीबाट हामीले सल्भ गर्नेछौँ। पक्कै पनि तपाईहरुलाई सहज हुन्छ भन्ने विश्वास लिएको छु। र हामी अब जाउँ ग्राभिटी एन्ड ग्राभिटेसन अन्तर्गत पहिलो न्युटन्स ल अफ ग्राभिटेसन, यसले के भन्छ र यसका हामी थ्योरीबाट हामीले डिस्कस गर्नेछौँ। जस्तो न्युटन्स लले के भन्छ भन्दाखेरि everybody in the universe attracts other body towards their center भन्छ पहिलो। अर्को भनेको the force of attraction between two bodies is directly proportional to the product of their mass and inversely proportional to square of distance between them भन्छ। यो भनेको के हो भन्दाखेरि जस्तो फर्स्ट पार्टले के भन्छ भन्दाखेरि संसारमा जति पनि ठोस वस्तु हुन्छ, चाहे ठुलो मास होस् चाहे सानो मास होस्, ती मासहरूले चाहिँ आफूमा भएका सराउन्डिङ वस्तुहरू आफूले तान्न खोज्छ। जस्तो अहिले हामीले हेरौँ अर्थ, हामी अर्थमा छौँ। हामी अर्थमा किन छौँ भन्दाखेरि अर्थले आफ्नो ग्राभिटीले तान्न सक्ने क्षमताले हामीलाई अर्थले तानेको छ। अब यो मार्करले पनि के हुन्छ, यसमा भएका सराउन्डिङ तान्न खोज्छ तर सक्दैन। किन? अहिले हामी अर्थमा छौँ, सबै अर्थले तान्ने हिसाबको भएको हिसाबले चाहिँ नि यो यसले तान्न सक्ने क्षमता के हुन्छ, नेग्लिजिबल। त्यो हिसाबले यसले भन्न खोजेको कुरो बुझ्नुभयो जस्तो लाग्छ मलाई। संसारमा जति पनि ठोस वस्तु हुन्छन् ती वस्तुहरूले आफूमा तान्न सक्ने क्षमता भइरहेका हुन्छ है, त्यो भन्न खोजेको। अर्को भनेको छ the force of attraction between two bodies is directly proportional to product mass and inversely proportional to square of distance between them भन्छ। यो भनेको कस्तो भन्दाखेरि the force of attraction, जस्तो कुनै पनि वस्तु बिच फोर्स अफ एट्र्याक्सन के केमा डिटरमाइन गर्छ भन्दाखेरि दुईटा मासमा डिटरमाइन गर्ने भयो कि दुईटा मासहरू बढ्यो भने चाहिँ के हुन्छ, फोर्स अफ एट्र्याक्सन बढ्छ। दुईटा मासहरू बिच डिस्टेन्स बढ्यो भने के हुन्छ, फोर्स अफ एट्र्याक्सन घट्छ, डिस्टेन्स घट्यो भने फोर्स बढ्छ भन्न खोजेको यसलाई हामीले प्रुभ गर्छौँ। जस्तो के गरौँ भन्दाखेरि यसको लागि हामीले दुईटा सपोज मास लेट गरौँ, एउटा यो मास छ, दुईटा मास m1 m2 है, यो दुईटाको सेन्टर, यो सेन्टर बिचको डिस्टेन्सलाई हामीले के मान्छौँ, डिस्टेन्स जे माने पनि भयो, आर मानौँ है, दुईटा बिचको डिस्टेन्स are, यो m1 यो m2। अब यसबाट हामीले के गरौँ भन्दा let us consider two masses m1 and m2 है, m1 and m2 separated by distance r है। दुईटा मास हामीले लेट गऱ्यौँ, जसको मास m1 m2 छ भने डिस्टेन्स कति छ, r separate गरेको छ भने फ्रम न्युटन्स ल हेरौँ त, न्युटन्स ल यो सेकेन्ड पार्ट हेरौँ त के भन्छ, the force of attraction between two body is directly proportional to their product mass भनेको छ। अब के भयो भन्दाखेरि F is proportional to m1 dot m2, दुईटा मासको प्रोडक्सन के हुन्छ, डाइरेक्ट प्रोपोर्सनल, एफ भनेको फोर्स अफ एट्र्याक्सन, इक्वेसन फर्स्ट मान्नुलाई। फेरि सेकेन्डले के भन्छ, inversely proportional to square of distance, force is inversely भनेको 1 बाई, इन्भर्सली 1 बाई होइन, square of distance, distance r छ यसको स्क्वायर, इक्वेसन सेकेन्ड हो। न्युटन्स लले यो दुईटा भन्छ। अब हामी यसपछि के गर्छौँ हेर्नुहोस् है त, अब यसलाई हामीले सल्भ गर्छौँ। यति भइसकेपछि अब इक्वेसन 1 2 कम्बाइन गरौँ त ल, कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 के हुन्छ हेर्नुहोस् त्यहाँ, F is proportional to m1 dot m2 by r square. अब यो प्रपोर्सनल साइन हटाउने के आउँछ, एफ is equal to एउटा कन्सटेन्ट टर्म आउँछ, हामीले के गर्छौँ, G capital G m1 m2 by r square. अब यहाँ के हुने भयो, G is constant term called universal gravitational constant है। यो जीलाई हामीले के भन्छौँ, कन्सटेन्ट टर्म, यसलाई हामीले के भन्छौँ, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट। र यसको भ्यालु कति हुन्छ भन्दाखेरि जीको भ्यालु स्ट्यान्डर्ड हुन्छ युनिभर्सल, यो कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, 6.67 10 को power minus 11 newton per kg square है। यसो के हुन्छ? Newton meter square per kg square के हुन्छ? भ्यालु हुन्छ, स्ट्यान्डर्ड भ्यालु हो यो। अब यो नै के भइदियो भन्दाखेरि this is what Newton's law of gravitation. हामीले यसरी सल्भ गर्न सक्छौँ। Equation first which is required expression भनेर हामीले यसलाई सल्भ गर्न सक्छौँ। अब यसको डाइमेन्सन कसरी निकाल्ने भन्ने कुरो भयो। जीको इक्जाममा सोध्छ, इक्जाम ओरिएन्टेड। जीको डाइमेन्सन हेर्नुहोस् है, जी। अब यहाँ यसलाई हेर्नुभयो भने के हुन्छ? जी भनेको F into, sorry, I square, F into R square by M one M two। एफको फोर्सको newton, radius भनेको डिस्टेन्स मिटर स्क्वायर, यो भनेको मास केजी, यो पनि केजी भयो। भनेपछि के भयो? Newton meter square per kg square के हुन्छ? यसको यो युनिट हुन्छ। यसरी हामीले युज गर्न सक्छौँ। र डाइमेन्सन निकाल्यो भने के हुन्छ? Newton M minus one L two T minus three, यसरी हामीले युज गर्न सक्छौँ है त। यति भइसकेपछि अब हामीले सेकेन्ड पार्ट युज गर्छौँ। अब यति बुझ्नुभयो होला। ल, अब यसपछि हामीले के गर्छौँ भन्दाखेरि जस्तो एउटा अर्को टर्म चाहिन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी। यसलाई स्मल जी भन्छ। यो भने के, यो पनि इम्पोर्टेन्ट छ है त। यसलाई डिफाइन गरौँ पहिला। यो भने के हो भन्दाखेरि it is define as acceleration, it is defined as acceleration produced in a body, acceleration produced in a body due to gravity of the planet है। जस्तो कुनै पनि बडीमा चाहिँ त्यसमा एक्सेलरेसन आउनु नै के हुन्छ? एक्सेलरेसन टु ग्राभिटी हुन्छ है। It is define acceleration produce in body. त्यो बडीमा एक्सेलरेसन प्रड्युस हुने के कारणले? Due to gravity planet. त्यो प्लानेटले आफूतिर तान्न सकेको क्षमता हामीले के भन्छौँ? ग्राभिटी भन्छौँ। त्यो तान्दै गर्दा के हुन्छ? कुनै पनि वस्तुमा के आउँछ? एक्सेलरेसन आउँछ। त्यसलाई हामीले के भन्छौँ? एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। अब अर्थको यसमा हेरौँ त, अर्थमा जीको भ्यालु कति हुन्छ? 9.8 meter per second square average है। त्यो इक्वेटर र पोलको हामीले एभरेज लियो भने के हुन्छ? 9.8 meter per second square। अब तपाईँहरूले जनरली कुनै न्युमेरिकलमा जीको भ्यालु सिधै 10 meter per second square पनि युज गर्न सक्नुहुन्छ है, त्यो ख्याल गर्नु होला। अब तपाईँले यसको डाइमेन्सनल फर्मुला, ल जी भनेको के हुन्छ? Meter per second square. Meter भनेको लेन्थ, सेकेन्ड भनेको टी स्क्वायर भनेपछि के हुने भयो? यहाँ त मास छैन, M zero L T minus two, this is what dimensional formula. ल, यो पनि बुझ्नुभयो। ल, अब यसपछि हामी सर्फेस लेभलबाट हार्ड लेभलमा जाँदैछौँ है त। अब हामीले के गरौँ? न्युटन्स ल अफ ग्राभिटेसन पढ्यौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटी पढ्यौँ। अब के गरौँ? Relation between G and capital G है, यो इम्पोर्टेन्ट छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी र युनिभर्सल ग्राभिटी कन्सटेन्ट रिलेसन के छ भन्ने कुरो चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ। जस्तो एउटा फिगर ड्र गरौँ है त। एउटा कुनै अब्जेक्ट छ होइन, अर्थ नै मानौँ, जसको रेडियस are छ, यसको मास यम छ है, मास यम छ। अब हामी रिलेसन हेरौँ। Let us consider earth to be sphere. एउटा स्फियर छ having mass m and radius R है। यो चाहिँ figure 1, as shown in figure फर्स्टमा के भनेको छ है, यो स्फियर अर्थ मानौ जसको रेडियस are छ, जसको चाहिँ मास के छ, यम छ। अब हामीलाई थाहा छ कि from Newton's law of gravitation के भन्छ भन्दाखेरि F is equal to G हैन GM। हेर्नुहोस् है, अब यसमा कुनै अर्को एउटा वस्तु छ, सपोज एउटा वस्तु स्मल यम भएको छ, मास छ भने यो दुईटा बिच चाहिँ फोर्स अफ एट्र्याक्सन के हुन्छ, जी अर्थको मास त्यो अब्जेक्टको मास बाई डिस्टेन्स कति त, यसको त डिस्टेन्स नै नेग्लिजिबल हुन्छ, त्यही भएर डिस्टेन्स are हुने भयो होइन, आर स्क्वायर। इक्वेसन फर्स्ट बुझ्नु भएको छ नि। अर्थ र स्फियर माने जसको मास चाहिँ यम छ, रेडियस are छ, सर्फेसमा कुनै एउटा मास छ, सपोज स्मल सानो बडी छ जसको मास यम र दुईवटा बिच डिस्टेन्स के हुन्छ, आर हुन्छ, यो बिच चाहिँ फोर्स अफ एट्र्याक्सन भन्ने फर्मुला यो हुन्छ। अब फेरि if G is acceleration due to gravity, यदि जी चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी हो भने हैन, the force gain by the body object, त्यो अब्जेक्टले गेन गर्ने फोर्स के हुन्छ भन्दा एफ is equal to के हुन्छ, एमजी पनि गर्न मिल्छ, F is equal to MA हुन्छ जनरली। अब यहाँ चाहिँ ग्राभिटीको टर्ममा हिसाबले F is equal to mg, equation के हुने भयो सेकेन्ड। अब यसलाई सल्भ गरौँ त, फ्रम इक्वेसन 1 एन्ड 2 के छ, दुइटै फोर्स सेम हो भनेपछि के हुन्छ, mg is equal to GM by R square, यहाँ र यम र यम गयो, यहाँबाट के आउँछ G is equal to GM by R square. This is the relation between acceleration due to gravity and universal gravitation constant. This is the required expression है। Relation between small g and capital G भनेर सोध्यो भने 2 मार्क्समा तपाईँले यति गऱ्यो भने पुग्छ। र यो तपाईँहरूलाई न्युमेरिकललाई पनि के छ, इम्पोर्टेन्ट छ, त्यो पनि ख्याल गर्नु होला। ल अब यति भइसकेपछि अब हामी अर्कोमा जान्छौँ। ल अब यति भइसकेपछि अब हामी के गर्छौँ, ग्राभिटी एट हाइट एच र at depth from the surface of अर्थबाट हामी एउटा डेरिभेसन गर्छौँ, त्यो पनि हेर्नु होला र जाँचमा इम्पोर्टेन्ट छ है त्यो। ल अब के हुन्छ अर्को टर्ममा, variation of G, variation of G पहिलो जाउँ due to height h है, from surface of earth. Surface of अर्थबाट कुनै हाइटमा जाँदाखेरि के हुन्छ भन्ने कुरो भयो। यसको लागि एउटा फिगर ड्र गरौँ सबैजनाले। यसलाई अर्थ मान्छु मैले, जसको रेडियस कति छ, आर छ, मास यम छ र सर्फेसमा यसको भ्यालु कति हुन्छ, जी माने। अब के भने सर्टेन हाइटमा हामीले जीको भ्यालु के हुन्छ, घट्छ कि बढ्छ हामीले हेर्ने पर्ने हुन्छ। त्यही भएर सर्फेसबाट कुनै डिस्टेन्समा जाउँ ल। सर्फेसबाट यहाँ कुनै एउटा मास छ है, जसको मास यम भयो र यसमा हाइट एच छ सर्फेस अफ अर्थबाट, यहाँ चाहिँ के हुन्छ, जी प्राइम। ल यो फिगर ड्यु टु हाइट है, यसलाई थोडा डिफाइन गरौँ हामीले। अब let us consider earth to be sphere having radius r and mass m.
Mass m and GB acceleration due to gravity at surface of earth, अर्थमा भयो। अब के भन्यो भन्दाखेरि अब कुनै एउटा मास मानौँ, let at height h from surface of earth the value of acceleration due to gravity be g prime। ल हेर्नुहोस् है, एउटा हामीले स्फेयर मान्छौँ जसलाई अर्थ मान्छौँ, जसको रेडियस are छ, मास यम छ, सर्फेसमा यसको ग्राभिटी जी हुन्छ भने अब सर्फेसमा कुनै हाइटमा जान्छौँ, हाइटमा के हुने भयो जी प्राइम भनेर मान्छौँ। अब दुईटाको रिलेसन हेरौँ। अब पहिला हामीले के गर्छौँ भन्दाखेरि ल now acceleration due to gravity at surface of earth के हुने भयो पहिला, यो भनेको त हामीले सर्फेस अफ अर्थ हामीले जी मानेका छौँ, त्यही भएर के हुन्छ g is equal to GM by r square, equation first, GM r square. Also acceleration due to gravity at height h surface of earth, surface of अर्थबाट कुनै हाइटमा जाँदाखेरि यसमा ग्राभिटी हामीले के माने हौँ, जी प्राइम माने हौँ। यहाँ के हुने भयो त्यसो भए जी प्राइम भनेको जिएम बाई डिस्टेन्स कति छ r plus h, r plus एचको whole equation second हुने भयो। ल यतिसम्म बुझ्नु भएको छ। हामीले अहिले जीसम्म निकाल्यौँ, फेरि जी प्राइम निकाल्यौँ, इक्वेसन फर्स्ट सेकेन्ड यसलाई सल्भ गर्ने अब है त। यति मेट्छु मैले अहिले। अब यसलाई थोरै सल्भ गरौँ, रिलेसन आउँछ है त। अब हामीलाई त कुनै भेरिएसन हाइट सोधेको छ, जी प्राइम सोधेको छ नि त, कति हुन्छ हाइटमा, त्यही भएर जी प्राइमलाई माथि पार्ने भनेपछि इक्वेसन सेकेन्डलाई माथि पार्ने। So dividing equation second by वानले divide गरौँ भनेको सेकेन्डलाई वानले भनेपछि सेकेन्ड माथि हुन्छ। जी प्राइम is equal to के छ, जी प्राइमको जिएम बाई are plus एचको whole square by जीको कति छ जिएम बाई are square. अब यहाँ जिएम जिएम गयो, यहाँ के हुन्छ जी प्राइम बाई जी, यो one by this one by this, तपाईँले बुझ्नुभयो होला, यस्तो गर्न सकिन्छ नि, one by A upon one by B भयो भने के हुन्छ one by A into B by A, यो माथि जान्छ, यो भनेको बी बाई ए हुन्छ। सिमिलरली अब यो माथि जाने भयो r square by r plus एचको whole square. ल के गर्ने हेर्नुहोस् है, अब यहाँ पनि आर छ, यहाँ पनि आर छ, यहाँ आर हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यहाँ जी प्राइम बाई जी, यहाँ आर स्क्वायर छँदैछ बाई यहाँ आर कमन लिने, भित्र हामीले आर कमन लियो भने के हुन्छ वान प्लस एच बाई आरको होल स्क्वायर छँदैछ, आर कमन लिएको, यसलाई थोरै खोल्यौँ, जी प्राइम बाई जी, यो भनेको r square by r square one plus h by आरको square, are र आर गयो है। अझै हेर्नुहोस् अब आर र आर गयो, अब फेरि यसमा के हुने भयो or जी प्राइम बाई जी भनेको 1 by 1 plus h by आरको whole square, यति भयो। अब हेर्नुहोस् है, यसलाई थोरै मिलाउने। अब यो जी प्राइम बाई जी यो माथि जाँदा माइनस वान हुन्छ, 1 प्लस एच बाई आरको माइनस टू हुन्छ माथि जाँदाखेरि। अब यो के हो भने बाइनोमियल एक्सप्रेसन हुन्छ है। बाइनोमियल एक्सप्रेसन तपाईँले फर्मुला चाहिँ तपाईँले हेर्नुभयो भने 1 प्लस एक्सको पावर एन तपाईँले एक्सपान्सन गर्नुभयो भने के हुन्छ, 1 यो माइनस गर्नुभयो भने 1 minus n x plus n n minus 1 by 2 x square, यसरी जान्छ यो फर्मुला। त्यही गर्नुभयो भने अब यहाँ के हुन्छ हेर्नुहोस् है। अब यहाँ के हुन्छ भन्दाखेरि जी प्राइम बाई जी, अब यो तपाईँले यसलाई यो फर्ममा राख्नुभयो भने के हुन्छ भन्दाखेरि यस्तो हुन्छ। हेर्नुहोस् यहाँ 1 माइनस एन भनेको अलिकति छ, माइनस टू छ होइन, अनि यक्स भनेको अलिकति छ एच बाई are, फेरि प्लस एन कति छ माइनस सरी टू छ, अनि 2 माइनस 1 बाई 2, अनि फेरि यहाँ h square by r square. अब यहाँ यसरी जाँदा के हुन्छ भन्दाखेरि यो एच बाई are एकदम सानो क्वान्टिटी हो, यो एच बाई are धेरै सानो क्वान्टिटी, किन भन्दाखेरि एच भनेको हाइट सर्टेन हाइट हुन्छ, रेडियस अफ अर्थ त 6400 km हो नि त किलोमिटर, त्यो हिसाबले एच बाई are सानो क्वान्टिटी, यसको स्क्वायर झन् सानो क्वान्टिटी, त्यही भएर यसको रेस्पेक्टमा हामीले यो के गर्छौँ, नेग्लेक्ट गर्छौँ, हटाउँछौँ, जेरो के। एच बाई are सानो quantity, h square by r झन् सानो क्वान्टिटी, त्यसो भएको हुनाले यसको रेस्पेक्टमा यो के हुन्छ, जेरो हुन्छ नि, हटाउने, त्यो हिसाबले यति मात्रै राख्ने हुन्छ। भनेपछि के हुने भयो, 1 माइनस 2 एच बाई are भयो। यसलाई सल्भ गर्यो भने के हुन्छ, G prime is equal to G यता आउँछ 1 माइनस 2 एच बाई are. तपाईँले यो चाहिँ के हुन्छ, this is the general expression of the acceleration due to gravity due to height है। अब यहाँबाट के बुझियो भन्दाखेरि हेर्नुहोस् त, सर्फेसमा जीको भ्यालु हाइट हुने भयो, जति तपाईँ हाइट बढ्दै गयो, हाइट गर्नु माथि जानुभयो भने के हुन्छ, यो टर्म चाहिँ के हुन्छ, वानभन्दा कम हुन्छ। हेर्नुहोस् है, सर्फेसमा जीको भ्यालु हाई हुने भयो, सर्फेसबाट माथि गयो भने के हुन्छ, यो यसको भ्यालु वानभन्दा कम हुन्छ, यो कम भइसकेपछि के हुन्छ, जी प्राइम जीभन्दा कम हुने भयो। त्यही हिसाबले चाहिँ नि सर्फेसमा भन्दा माथि बढ्दै गयो भने जी प्राइम घट्दै आउँदो रहेछ, त्यो बुझ्नु पऱ्यो भने चाहिँ this is the what required expression हामीले यसरी गर्न सक्छौँ। यो ड्यु टु हाइट भयो, सबैले बुझ्नु भएको छ जस्तो लाग्छ मलाई। ल अब हामी नेक्स्टमा ड्यु टु डेप्थमा जान्छौँ है त। अब डेप्थमा, ल अब नेक्स्टमा जाउँ। अब B variation of G due to depth. डेप्थमा अघि हामी हाइटको गयौँ, अब डेप्थमा फिगर ड्र गरौँ त। हेर्नुहोस् त, एउटा मैले अर्थ माने, अर्थ छ जसको रेडियस कति छ आर छ, जसको मास यम छ। अब हामी अर्थबाट भित्र गयौँ, भित्र भनेको यहाँभित्र गयौँ, कुनै यक्स डिस्टेन्सभित्र गयौँ। हेर्नुहोस् है, यो भनेको डिस्टेन्सभित्र गयौँ, यक्स भित्र गयौँ भने अब यहाँ के हुन्छ, यो पार्टमा त यति हुने भयो यसको मास त है, यक्सभित्र जाँदाखेरि यो भयो। अब के हुने भयो, तपाईँको सर्फेसमा त जी नै हुन्छ। अब हामी यहाँ हो नि त निकाल्ने, यहाँको के हुने भयो, जी प्राइम है। अघि पनि हामीले हाइटमा के गरेको थियौँ, सर्फेसमा ग्राभिटी जी मानेको थियौँ, हाइटमा जी प्राइम मानेको थियौँ। अहिले पनि सर्फेसमा जी, डेप्थमा के हुन्छ जी प्राइम है। यो figure 1 due to depth. ल यो सेन्टर ओ, यसलाई थोरै डिस्क्राइब गरौँ। Consider a earth to be sphere Having radius r and mass m है, m and अब भित्र गएपछि डेन्सिटी कुरा आउँछ, यहाँ त सबै मास छ नि त यहाँ त, त्यही भएर एन युनिफर्म डेन्सिटी रो, यसको डेन्सिटी रो छ है त, अर्थको डेन्सिटी रो। अब पहिलो हामी के बुझ्नु पऱ्यो, भित्र जाउँ। अब भित्र जाँदाखेरि अब यहाँ त हामी त सबै ठोस वस्तु छ, यो जीको इफेक्ट यो सबै मासले दिन्छ भने भित्र गएपछि त यो मास यतिले मात्रै के हुन्छ, जी प्राइम दिन्छ। भनेपछि अब हामीले के गर्छौँ, यहाँ डेन्सिटी कुराहरू आउँछ। अब हेरौँ, we can write यो केसमा मास भनेको के हो, मास भनेको volume into density, mass of earth भनेको volume of earth into density, ठिक छ। अब यहाँ के हो, भी भनेको volume of earth, V is volume of earth। अब हेर्नुहोस् यहाँ अहिले अर्थ स्फियर हो, स्फियरको भोल्युम फर्मुला के हो, 4/3 पाई are cube. स्फियरको volume 4/3 pi r cube formula हो, स्फियरको भोल्युम निकाल्ने फर्मुला। अब त्यो भने के हुन्छ, यहाँ रोको रो भयो, भोल्युम भनेको के हो 4/3 पाई। अब यहाँ आर के हुन्छ अहिले, ठुलो आर, किन रेडियस अफ अर्थ हो, पाई आर क्युब। यो भनेको के हो, mass of volume into density. हामीले यसरी गर्न सक्ने भयौँ। अब यति भएपछि हेर्नुहोस् यो मास हामीलाई चाहिन्छ। अब now acceleration due to gravity at surface of earth के हो नि भयो, जी सर्फेसमा हामीले जी मानेका छौँ, जी is equal to के हुन्छ, जिएम बाई are square हो फर्मुला होइन, अघिकै फर्मुला हुन्छ। अब हेर्नुहोस् यहाँ जीको जी, यम भनेको भर्खरै हामीले निकालेको छ नि यहाँ इक्वेसन फर्स्ट भन्नेहरूलाई, इक्वेसन फर्स्टको यम यहाँ युज गर्ने, rho 4/3 pi r cube by आरको आर छँदैछ। अब यहाँ के हुने भयो, यो स्क्वायर यो क्युब भएपछि एउटा आर रहने भयो, भनेपछि के हुन्छ यहाँ जी is equal to, हेर्नुहोस् है यसबाट G is equal to 4/3 pi pi अनि आर पाई जिआर भनौँ न, पाई एउटा जी यहीँ छ अनि आर, यति मात्रै बाँकी रहने भयो। इक्वेसन सेकेन्ड यो केमा भयो, सर्फेस अफ अर्थमा। सिमिलरली हामी केमा जाउँ अब, फेरि यहाँ यसरी जाउँ, Acceleration due to gravity at depth यक्समा, हामी यो डेप्थ यक्समा हामीले के मानेको छौँ, जी प्राइम मानेको छौँ। यहाँ के हुने भयो, जी प्राइम भनेको हेर्नुहोस् है अब जी एम बाई, अब यहाँ आर कति हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ, आर कति हुन्छ भन्ने कुरो। अब हेर्नुहोस् अब यही टर्मलाई हामीले युज गरे पनि हुन्छ, हुन चाहिँ हेर्नुहोस् है यही गरे पनि हुन्छ। अब यसलाई अब यहाँ आर कति हुन्छ, अहिले हामीले यो डेप्थमा त यहाँ यो डिस्टेन्स भनेको कति हुन्छ, आर माइनस एक्स, यहाँ के हुन्छ आर माइनस एक्सको होल स्क्वायर। यही टर्मले तपाईँले सल्भ गर्दै गर्नु भने यहाँ के हुन्छ, जी प्राइम यही फर्ममा आउँछ ठ्याक्कै 4/3 पाई जी, यो आरमा हामीले आर माइनस एक्स राखेको जस्तै यहाँ आरको ठाउँमा के हुने भयो, R minus x, equation third. बुझ्नुभयो कि भएन? यो डाइरेक्ट यो यस्तै टर्मबाट आएको है, यसबाट जसरी हामीले गऱ्यौँ नि त्यही गर्ने, यम भनेको यही नै हुन्छ, तर यहाँ आरको ठाउँमा के हुने भयो आर माइनस एक्स, किन हामी अहिले जी प्राइम सर्फेसबाट यक्स डेप्थमा जाँदैछौँ। अब यो इक्वेसन सेकेन्ड र थर्ड सल्भ गऱ्यो भने के आउँछ, हाम्रो रिलेसन आउँछ। ल यसपछि हेरौँ है थोरै, यसलाई म मेट्छु, अब यो चाहिँदैन। ल यति थोरै हेरौँ त। अब हामीलाई जी प्राइम चाहिने, त्यही भएर dividing equation third by second गरौँ, थर्डलाई सेकेन्डले, थर्ड माथि जी प्राइम भनेको कति छ? 4/3 pi g r minus x by g by g value कति छ? 4/3 पाई जी आर हुने भयो। यहाँ सबै जाने भयो है, सबै जाने भयो। यहाँ रो पनि छुटेछ है, सरी डेन्सिटी रो पनि छुटेछ है। यहाँ एउटा, यहाँ रो छ नि त एउटा, अर्को यहाँ रो पनि हुन्छ। भनेपछि के रह्यो बाँकी? जी प्राइम बाई जी भनेको are minus x by are रहने भयो। अब यसलाई थोरै सल्भ गर्ने, हेर्नुहोस् अब आर कमन लिने, जी प्राइम बाई जी भनेको के हुन्छ? आर, हाम्रो कमन लियो भने 1 माइनस एक्स बाई are हुन्छ। यसमा तलपट्टि आर छँदैछ, R R cancel, this implies G prime भनेको G 1 minus x by r. This is required expression. अब यहाँबाट के बुझियो भन्दा हेर्नुहोस् त, अर्थको सर्फेसबाट भित्र गर्ने के हुन्छ जी, यो भनेको जहिले पनि वानभन्दा कम हुन्छ है। यो वानभन्दा कम भन्ने बित्तिकै के हो बुझ्नु पऱ्यो? जी प्राइम जीभन्दा सानो हुन्छ। यो वानभन्दा कम, यो वानभन्दा कम भन्नुको अर्थ के हो भने जी प्राइम चाहिँ जीभन्दा सानो हुन्छ भने सर्फेसमा जीको भ्यालु हाई हुने भयो। अब भित्र जति भित्र भित्र गयो के हुन्छ? जीको जी प्राइम घट्दै जाने भयो के, किन यो वानभन्दा सानो भन्नुको अर्थ जी प्राइम जीभन्दा सानो हुने भयो। अब यसबाट हामीले के बुझ्यो, दुइटालाई हाइट र डेप्थबाट हामीले के बुझ्न सक्छौँ भनेर एउटा आकलन गरौँ। हेर्नुहोस् त, यति भइसकेपछि अब अहिलेको ड्यु टु हाइट र डेप्थबाट हामी यसो हेरौँ त। ल, अघि हाम्रो हाइटमा यो चाहिँ डेप्थको भयो, अघि हाम्रो हाइटको के आएको थियो? एट हाइट हेरौँ न, G prime is equal to G 1 minus h by r भन्ने टर्म आएको थियो। हेर्नुहोस् त, यो दुईवटा हेर्नु त, सर्फेसबाट माथि गए पनि जी प्राइम घट्दै जान्छ, सर्फेसबाट भित्र गयो भने के हो? जी प्राइम के हो? घट्दो रहेछ। यी दुइटै एक्सप्रेसन यस्तै आयो। अब हामी यसबाट के बुझ्न सक्छौँ भन्दा हेर्नुहोस्, एउटा हामीले ग्राफ प्लट गर्न सक्छौँ। तपाईँले हेर्नुभयो भने यसलाई सपोज यो अर्थ भइदियो भने अब यहाँ जीको भ्यालु यहाँ के हुने भयो? म्याक्सिमम जीको भ्यालु। यदि अर्थबाट सेन्टरमा हामी गयौँ भने के हुन्छ? जी प्राइम घट्दै डिक्रिज घट्दै जान्छ। फेरि सर्फेसबाट माथि गयो भने के हुने भयो? जी प्राइम डिक्रिज। यसरी बुझ्नु पर्यो। त्यही भएर सर्फेसमा म्याक्सिमम हुने भयो 9.8, सर्फेसबाट भित्र डेप्थमा गयो भने के हुन्छ? घट्दै गएर लास्टमा सेन्टरमा के हुन्छ? जीको भ्यालु के हुन्छ? यहाँ जेरो हुन्छ। अर्थको सेन्टरमा जीको भ्यालु जेरो हुने भयो। अनि सिमिलरली सर्फेसबाट माथि जाँदै गयो भने के हुन्छ? जीको भ्यालु घट्दै जान्छ र मिनिमम भएर नियरली जेरोसम्म माथि पुग्न सक्ने भयो जीको भ्यालु है। त्यो ख्याल गर्नुपर्ने हुन्छ। यसरी मैले आज ग्राभिटी एन्ड ग्राभिटेसनका विभिन्न थ्योरी पार्ट तपाईँहरूलाई प्रस्तुत गरेँ। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। नमस्कार।